नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुरूप आइतबार राति 12 बजेपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लागू हुने। जलहरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदिप ढकाल र हालका सदस्य सचिव मिलनकुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर। 2079 सालको मदन पुरस्कार विवेक ओझाको ऐठानलाई र टेकवीर मुखियालाई जगदम्बा श्री पुरस्कार प्रदान गरिने मदन पुरस्कार गुठीको निर्णय। र तनहुँमा डेंगूको संक्रमण बढेपछि व्यास नगरपालिका–११ खड्गकाली मोटरमार्ग अन्तर्गत देउराली डाँडामा रहेको भाइरल चौतारोमा पर्यटकको चहल पहलमा कमी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुरूप आइतबार राति 12 बजेपछि मात्रै पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लागू हुने भएको छ। नेपाल आयल निगमले एक विज्ञप्ति जारी गर्दै राति 12 बजेदेखि लागू हुने गरी मूल्य वृद्धि फिर्ता लिएको जानकारी गराएको छ। यद्यपि स्वचालित मूल्य प्रणालीको लागू भने भइरहने निगमले स्पष्ट पारेको छ। त्यस्तै घटाइएको मूल्यबाट पर्ने नोक्सानी मूल्य स्थिरीकरण कोषबाट बेहोर्ने निगमले जनाएको छ। नजिकिँदै गरेको चाडपर्व तथा उपभोक्ताको हितलाई ध्यानमा राखी प्रधानमन्त्री पुष्पकमल दाहालबाट निर्देशन भए बमोजिम स्वचालित मूल्य प्रणाली यथावत हुने गरी हाल भएको मूल्य वृद्धिलाई मूल्य स्थिरीकरण कोष तथा सरकारबाट प्राप्त हुने रकमबाट समायोजन गर्ने गरी मूल्य वृद्धि राति 12 बजेबाट लागू हुने गरी फिर्ता गरिएको छ, निगमको विज्ञप्तिमा उल्लेख छ। यसअघि शनिबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल प्रति लिटर 2 रुपैयाँ तथा डिजेल मट्टीतेल 6 रुपैयाँ, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 215 रुपैयाँ बढाएको थियो, जुन मूल्य वृद्धि आइतबार राति 12 बजेपछि फिर्ता हुने भएको हो। मूल्य वृद्धिका कारण आइतबार काठमाडौँमा पेट्रोल प्रति लिटर 185 रुपैयाँ, डिजेल मट्टीतेल 179 रुपैयाँ र ग्यास प्रति सिलिन्डर 2110 रुपैयाँमा बिक्री भएको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझाको उपन्यास ऐठनले पाएको छ। आइतबार बसेको मदन पुरस्कार गुठीको बैठकले ऐठनलाई मदन पुरस्कार अर्पण गर्ने निर्णय गरेको हो। यसैगरी जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई दिने निर्णय भएको छ। मदन पुरस्कार र जगदम्बा श्री दुवैको पुरस्कारको राशि 4-4 लाख रुपियाँ छ। ऐठन माओवादी सशस्त्र आन्दोलनको बेला नेपाली समाजले भोगेको विषयवस्तुमा आधारित छ। ऐठन विवेकको दोस्रो कृति हो। यसअघि उनले ऐलानी उपन्यास बजारमा ल्याएका थिए। मदन पुरस्कार एक वर्षभित्र नेपाली भाषामा निस्किएका उत्कृष्ट कृतिहरूमध्ये एक कृतिलाई प्रदान गरिने पुरस्कार हो। यो पुरस्कारका लागि अन्तिम सूचीमा परेका उत्कृष्ट 5 पुस्तकहरूमध्येबाट ऐठन छनौट भएको हो। उत्कृष्ट 5 पुस्तकको सूचीमा ऐठनसहित सुबिन भट्टराईको इजोरिया, द्वारिकानाथ ढुङ्गेलको चक्रव्यूहमा नेपालको जलस्रोत, प्रगति राईको थाङ्ग्रा र सञ्जय विष्टको माटोको घर थिए। 2078को मदन पुरस्कार नवराज लम्सालको अग्नि र जगदम्बा श्री पुरस्कार दुर्गा प्रसाद श्रेष्ठले पाएका थिए। 2079 सालको जगदम्बा श्री पुरस्कार पाएका टेकवीर मुखियाले नेपाली वाङ्मय क्षेत्रमा योगदान दिएका छन्। उनले थुप्रै पेन्टिङ बनाउनुका साथै पुस्तकहरूको कभर र बाल पुस्तकहरूमा चित्रकथा कोरेका छन्। उनी गोर्खा दक्षिण बाहु, राष्ट्रिय प्रतिभा पुरस्कार लगायतबाट सम्मानित भएका छन्। संघीय संसदको लोगोको डिजाइन पनि उनीहरूले गरेका थिए, तर आफूले दिएको दुईवटा डिजाइन मध्ये रफ डिजाइनलाई स्वीकृत गरिएको भन्दै उनले असन्तुष्टि जनाएका थिए।
तनहुँमा डेंगीको संक्रमण बढेपछि व्यास नगरपालिका–११ देउराली डाँडामा रहेको भाइरल चौतारोमा पर्यटकको चहल पहलमा कमी आएको छ। रुखलाई सडकको बीचमै राखेर 3 वर्षअघि सडक कालोपत्र गरिएपछि भाइरल बनेको उक्त चौतारी क्षेत्र डेंगूको संक्रमणका कारण पर्यटकीय चहल पहलमा कमी आएको हो। देउराली डाँडामा दैनिक सयौंको संख्यामा पर्यटक आउने गरेका छन्। व्यास नगरपालिकामा डेंगी संक्रमितको संख्या बढेसँगै घुम्न आउने पर्यटकको संख्यामा कमी आएको स्थानीय ऋषि राणाले बताए।
विशेष गरी आज शनिबार पनि हो हैन, तनहुँसुरमा चाहिँ पर्यटकहरू निकै आइरहेको थियो। अहिले विशेष यतिखेर चाहिँ यो तनहुँमा चाहिँ यो डेङ्गुको कारणले गर्दाखेरि धेरै मान्छे सतर्क भइरहेछ है। अब हिजो चाहिँ हामीले यहाँसम्म चाहिँ हाम्रो टोल टोलमा चाहिँ यो विषादीहरू छर्यौँ। त्यसले गर्दाखेरि पनि अलिकति मान्छेहरू यहाँ उपस्थित नहुनुको कारण यही नै हो। किनकि अब धेरै रोग फैलिएको छ नि त, हेर्नु कतिजना मान्छे मऱ्यो होइन, त्यो समस्या यहाँ।
उक्त स्थानमा रहेको रुखलाई चौतारो बनाएपछि अवलोकन गर्न आन्तरिक पर्यटकको आगमन दैनिक रूपमा हुने गरेको छ। डेंगी बढेपछि पर्यटकहरूको उपस्थितिमा कमी आएको व्यास 11 धरमपानीका स्थानीय कृष्णबहादुर बाचे मगरले बताए।
अनि मान्छे चाहिँ बेचेर आउँथ्यो। हिजो आज चाहिँ त्यो डेङ्गु के को रोग भन्ने छ, त्यसै कारणले आउन सकेन कि मान्छेहरू धेरै जसो, नत्र त यहाँ त भिड भइरहन्छ। ठाउँ धेरै राम्रो हो भन्छ, जुन पनि आए पनि धेरै राम्रो राम्रो रहेछ यो ठाउँ, बस्ने ठाउँ नि यतै हो, रमाइलो रमाइलो रहेछ भनेर भन्नुभएको थियो।
उक्त चौतारो व्यास नगरपालिका वडा कार्यालय एवं स्थानीयको सहकार्यमा मर्मत गरिएपछि पर्यटकीय चहलपहल बढ्न थालेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष मिलनकुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनीहरूले जलहरी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,881 रुपैयाँ 85 पैसा भ्रष्टाचार गरेको आरोप लगाएको हो। तत्कालीन सदस्य सचिव थापा हाल कोषको सदस्य सचिव छन्। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन विशेष नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी राख्ने बताएपछि अर्थ मन्त्रालयले 30 करोड रुपैयाँ निकासा गरेको थियो। त्यसपछि कोषले नेपाल राष्ट्र बैंकसँग 103 किलो 773.1 ग्राम सुन किनेको थियो। तत्कालीन सदस्य सचिव ढकाल र कोषाध्यक्ष तथा जलहरी निर्माण समितिका संयोजक थापाले सुनको संरक्षण गर्नुपर्नेमा नगरेको र जलहरी निर्माणमा आधिकारिक ज्ञान नभएको विज्ञलाई काम गर्न दिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। तर जलहरी निर्माणमा 101 किलो 48.5 ग्राम मात्र सुन प्रयोग भएको पाइएको अख्तियारले जनाएको छ। राष्ट्र बैंकबाट किनेको 103 किलो 773.1 ग्राम सुन मध्ये जलहरीमा प्रयोग भएको 101 किलो 48.5 ग्राम सुन घटाउँदा 1 किलो 565.6 ग्राम सुनको फरक देखिएको थियो। राष्ट्र बैंकले प्रचलनमा ल्याएको जर्ती मापदण्ड अनुसार 0.072% हुन आउने सुन घटाउँदा बाँकी रहेको 1 किलो 491.718 ग्राम सुन हिनामिना भएको अख्तियारका प्रवक्ता दाहालले जानकारी दिए। व्यास नगरपालिका वडा नम्बर 3 को कार्यालय निमचोकमा सरेको छ। नगरपालिकाको पुरानो भवनमा रहँदै आएको 3 नम्बर वडा कार्यालय निमचोक स्थित मैनादेवी अधिकारीको घरमा सरेको हो। नगरपालिकाले पुरानो भवन भत्काएर नयाँ बहुद्देशीय भवन निर्माण गर्ने भएपछि निमचोकमा रहेको अधिकारीको घर भाडामा लिएर ओडा सरेको हो। मासिक 25,000 भाडामा लिएर उक्त घरको पहिलो तलामा ओडा कार्यालय सारेको ओडा अध्यक्ष अनुप राणाले जानकारी दिए। ओडा कार्यालय भवन निर्माणका लागि ब्यास 3 स्थित देउराली नगरमा जग्गा पाएको र तत्कालका लागि भाडामा लिएर कार्यालय सारिएको उनले बताए। उनले भने, बिसघरे जाने बाटोमा हामीले जग्गा पाएका छौँ। निर्माण सम्पन्न नभएसम्मका लागि भाडामा लिएर ओडा कार्यालय सञ्चालन गरेका छौँ। ओडा कार्यालयले 2074 सालदेखि नै भवनको समस्या झेल्दै आएको छ। 2074 सालमा भेटनरी अस्पताल तथा पशु सेवा केन्द्रमा रहेको भवनबाट सेवा प्रदान गर्दै आएको उक्त कार्यालय पछि नगरपालिकाको पुरानो भवनमा सरेको थियो। अहिले उक्त भवन भत्काउने भएपछि निमचोकमा सरेको हो। एक महिना अर्थात् 2023 सेप्टेम्बरमा 91,000 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपालमा पर्यटकीय सिजन सुरु हुनु अगाडि अर्थात् पोस्ट मनसुन सिजनमा आएको यो संख्या उत्साहजनक मानिन्छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामी छानेका अनुसार सेप्टेम्बर महिनामा 91,012 जना पर्यटक नेपाल आएका छन्। यो सन् 2019 कै हाराहारीमा हो। यो वर्ष सेप्टेम्बर महिनामा 92,604 जना पर्यटक नेपाल आएका थिए। सन् 2020 पछि भने कोभिड-19 का कारण पर्यटक आगमन प्रभावित बन्न पुग्यो। सन् 2020मा 584, सन् 2021मा 9,907, सन् 2022मा 58,314 पर्यटक नेपाल आएका थिए। एक महिनाको अवधिमा भारतीय पर्यटक नेपालमा सर्वाधिक संख्यामा आएको देखिएको छ। बोर्डका अनुसार सेप्टेम्बरमा 28,694 जना भारतीय नेपाल आएको तथ्याङ्कमा उल्लेख छ। चिनिया पर्यटक 8,174 जना आएका छन्। अमेरिकी पर्यटक 7,364 जना आएको नेपाल पर्यटन बोर्डले जनाएको छ। बंगलादेशबाट 3,716, बेलायतबाट 3,640, श्रीलङ्काबाट 3,011 जना, जर्मनीबाट 2,852, दक्षिण कोरियाबाट 2,018 र इजरायलबाट 1,734 जना पर्यटक नेपाल आएका छन्। बोर्डका अनुसार यस वर्षको 9 महिनाको अवधिमा झन्डै 7 लाख पर्यटक नेपाल आएका छन्। जनवरीदेखि सेप्टेम्बर 2023 को बीचमा 6,92,372 जना पर्यटक नेपाल आएका छन्। सरकारले यस वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य बजेट मार्फत लिएको छ। यो पूरा गर्न जारी पर्यटकीय सिजनमा अधिक संख्यामा पर्यटक भित्रनु पर्छ। सन् 2019मा आएको पर्यटक संख्या तुलना गर्दा सन् 2023मा 98.28% पर्यटन आगमन देखिएको छ। नेकपा एमालेको प्रथम गण्डकी प्रदेश अधिवेशन सोमबारदेखि पोखरामा सुरु हुँदैछ। अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको एमाले गण्डकी प्रदेश कमिटिका सचिव धनञ्जय दुवाडीले जानकारी दिए। अधिवेशनमा प्रदेशका 85वटै स्थानीय तहबाट 907 प्रतिनिधिले भाग लिने उनको भनाइ छ। प्रतिनिधि छनौट लगायतको काम पूरा भइसकेको छ, केही व्यवस्थापकीय तयारीको काम बाँकी छ। उनले भने सोमबार अधिवेशनको उद्घाटन समारोह र मंगलबार बन्द सत्र हुनेछ। विभिन्न उपसमिति समेत गठन गरिएको छ र अधिवेशनको तयारीलाई तीव्रता दिएको एमाले गण्डकीले जनाएको छ। अधिवेशनले आगामी कार्यकालका लागि प्रदेशको नयाँ नेतृत्व चयन गर्नेछ। अधिवेशनको दिन नजिकिएसँगै नेतृत्वका आकांक्षीको नाम चर्चामा आउन थालेको छ। अहिलेसम्म कसैले पनि आधिकारिक रूपमा उम्मेदवारी घोषणा भने गरिसकेका छैनन्। प्रदेश अध्यक्षको आकांक्षीमा अहिले अध्यक्ष नवराज शर्मा, सचिव धनञ्जय दवाडी, उपसचिव रश्मि आचार्य लगायतको नाम चर्चामा छ। केन्द्रीय सदस्य मायानाथ अधिकारी, राजीव पहारी, कृष्ण थापा र रामशरण बस्नेत पनि प्रदेश अधिवेशनको प्रतिनिधिमा चुनिएका छन्। केन्द्रीय सदस्यले पनि प्रदेश कमिटिको नेतृत्वका लागि उम्मेदवारी दिन सक्ने चर्चा छ। अधिवेशनको सोमबार अमरसिंह चौरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। बन्द सत्र मंगलबार पोखरा सभागृह हलमा हुने एमाले गण्डकीका सचिव दवाडीले बताए। यिनै विविध जानकारीको साथमा हामी माधि सेती समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको निर्देशन अनुरूप आइतबार राति 12 बजेपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लागू हुने।
जलहरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदिप ढकाल र हालका सदस्य सचिव मिलनकुमार थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर। २०७९ सालको मदन पुरस्कार विवेक ओझाको ऐठानलाई र टेकवीर मुखियालाई जगदम्बा श्री पुरस्कार प्रदान गरिने मदन पुरस्कार गुठीको निर्णय। र तनहुँमा डेंगूको संक्रमण बढेपछि व्यास नगरपालिका–११ खड्गकाली मोटरमार्ग अन्तर्गत देउराली डाँडामा रहेको भाइरल चौतारोमा पर्यटकको चहल पहलमा कमी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।